फाँसी दे, फाँसी दे, बलात्कारीलाई खसी बना, खसी बना, खसी बनाउने हो सिधै।
कभर अप वाला है, कभर अप वाला जोइन गरिदिनुहोस् न है, छिरिङ उताबाट जोइन गर्दा मान्छे यता सार्दिनु न है।
बलात्कारीलाई खसी बना।
यो महिला हिंसा विरुद्धको अभियानमा विवेकशील साझा पार्टीको पनि सहभागिता रहेछ है।
हाम्रै साथीहरूले नै आयोजना गर्नुभएको हो र हामी पनि पार्टीबाट पनि साथीहरू जसको अनुकूल मिलेको छ, अनुकूलता मिलेको छ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ।
खासमा पछिल्लो समय महिला हिंसाका घटनाहरूमा एकदमै बढोत्तरी भइरहेको छ। अहिले एक दुई हप्ताको रिपोर्ट हेर्ने हो भनेपछि बलात्कारका घटनाहरू धेरै घटिरहेका छन्। यसको मुख्य जड चाहिँ के हो जस्तो लाग्छ त? किन यो घटनाहरू बढिरहेका छन्?
शिक्षित समाजहरूमा, सुसंस्कृत समाजहरूमा पनि यस्ता घटनाहरू नघट्ने होइनन्, तर हामी कहाँ शिक्षाको अवस्था पनि अत्यन्त न्यून छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा कारण हो। त्यसबाहेक हाम्रो सामाजिक अवस्था गरिबीले पनि यसलाई अझ जटिल बनाइदिन्छ। त्यसबाहेक यो महिला हिंसा विरुद्धको जुन चेतना हुनुपर्ने हो समाजमा, त्यो चेतनाको हिसाबले पनि हामी पछाडि नै छौँ। त्यो पनि अर्को कारक हो। त्यस कारणले यो विविध कारणहरूले गर्दाखेरि यो समस्या अहिले पछिल्लो चरणमा उजागर हुन थालेको हो। पहिला पनि यो समस्या नभएको होइन, अहिले चाहिँ यो बढी उजागर हुँदैछ र तर त्यसको विरुद्ध चेतना पनि बढ्दैछ। यसले गर्दाखेरि सहयोग पुग्छ जस्तो लाग्छ मलाई।
अब हामी विगत केही हप्तादेखि युवाहरूको यो समूह लिएर एउटा दबावमूलक कार्यक्रम त गरिरहेका छौँ है। अब यसले चाहिँ यो बलात्कार लगायतका अन्य महिला घरेलु हिंसाहरू हेर्ने हो भने ग्रामीण भेगहरूमा अझै पनि व्याप्त मात्रामा पाइन्छन्। यसलाई चाहिँ न्यूनीकरण गर्न यसले मात्रै टेवा पुग्छ कि अब हामीले चाहिँ के गर्नुपर्छ?
सबभन्दा मूल कुरा त तपाईँको शिक्षा हो। त्यसपछि गरिबीबाट माथि उठाउनै पर्छ। तपाईँले अहिले गाउँ गाउँको कुरा गर्नुभयो, गाउँ गाउँको अवस्था के हो भनेदेखि किशोर किशोरीहरू अलिकति यो खतरनाक स्थितिमा एक्सपोज हुन्छन्। बाबुआमाहरू सबै काममा जान्छन्, आफ्नै नातादारहरूबाट बलात्कृत भएका घटनाहरू प्रशस्त हुन्छन्। यो परिस्थितिले गर्दाखेरि पनि यो अझ जटिल जटिल बन्छ। त्यस कारणले गर्दाखेरि यो शिक्षाको पनि कुरा हो, शिक्षाको चेतनाको कुरा पनि हो, त्यसपछि आर्थिक रूपमा उठाउने कुरा पनि हो, सँगसँगै कानुनलाई कडा बनाउने कुरा पनि हो। यी सबै कुरा पर्छ।
पछिल्लो समय हेर्ने हो भने सामाजिक सञ्जालको कारणले पनि अहिले यी घटनाहरू चाहिँ बढिरहेको हामी बुझ्न सक्छौँ होइन। सामाजिक सञ्जाल हेर्दाखेरि अब यो तरिकाले न्यूनीकरण, अब सामाजिक सञ्जालको दुरुपयोगलाई घटाउनका लागि चाहिँ के गर्नुपर्छ त? कसरी चाहिँ यो कम गर्न सकिन्छ?
यो त हेर्नुहोस्, यस्तै यो महिला हिंसा विरुद्धको चेतनालाई बढाउने नै हो, यो चेतनालाई बढाउने हो। अहिले हेर्नुहोस्, सबै किशोर किशोरीहरू, युवा युवतीहरू जसरी संलग्न भइरहेछन्, यस्तै किसिमको अभियानहरू देशभरि सञ्चालन गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो सँगसँगै धेरै किसिमका गतिविधिहरूलाई अगाडि लैजानुपर्ने हुन्छ।
सरकारी पक्षबाट यसको न्यूनीकरणका लागि चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो सरकारी पक्षबाट भनेको कानुनलाई एकदमै कडा बनाउने हो, बलात्कारीहरूलाई ढाकछोप गर्न खोज्ने होइन, कानुनलाई कडा बनाउने हो र त्यसबाहेक अब प्रहरी प्रशासन यसको बारेमा बढी सचेत हुनु पनि पर्ने हो।
अनि यो हाम्रो र्यालीले मात्रै, धरनाले मात्रै बलात्कारका घटनाहरू कम हुन्छन् भन्ने चाहिँ हामीले कतिको विश्वास लिने?
होइन, र्याली धरनाले मात्रै हुने कुरा होइन, तर यो पनि एउटा माध्यम हो। यस्ता किसिमका गतिविधिहरू धेरै हुनुपर्छ। त्यसमा र्याली हुनसक्छ, त्यसमा पत्रपत्रिकामा लेखन हुनसक्छ, कानुनको सुधार हुनसक्छ, प्रहरी प्रशासनलाई चुस्त बनाउने हुनसक्छ, सबै कुराहरू हुन्छ।
युवाहरूलाई तपाईँको सन्देश अन्तिममा?
युवाहरूलाई, हरेक युवाहरूले हरेक महिलाको अनुहारमा आफ्ना दिदी बहिनी आमाको अनुहार मात्रै देखिदिए भने पनि यस्ता किसिमका घटनाहरू कम हुन्छन्।
हस्, thank you. आज महिला हिंसा विरुद्धको यो अभियान जुन चलिरहेको छ, विवेकशील साझाको पनि सहभागिता रहेछ है।
हजुर हजुर छ, हाम्रो पनि सहभागिता छ। र यो महिला हिंसा विरुद्ध मात्र होइन, यो बलात्कार विरुद्धको क्याम्पेन हो। बलात्कार महिलालाई मात्र होइन, पुरुषलाई पनि हुन्छ। अहिले प्रकाशमा आइरहेको बलात्कार घटनाका कुराहरू महिलामाथि भएको बलात्कारको घटनाका कुराहरू हुन्, तर पुरुषमाथि भइरहेका बलात्कारका घटनाहरू अहिले प्रकाशमा आएका छैनन्। त्यही भएको भएर यो पुरुष महिला यो मानवता विरुद्धको एउटा हिंसा हो, त्यसको विरुद्ध हामी लागेका छौँ। र यो फगत आजको र्याली मात्र होइन, अबका दिनहरूमा हामी झन् सशक्त भएर कार्यक्रम लिएर आउँदैछौँ।
खासमा यी घटनाहरू बढ्नुमा चाहिँ के देख्नुहुन्छ, खास कारण चाहिँ के हो?
खास कारण चाहिँ हामीले कहिले पनि पाठ सिकेनौँ। 2012मा दिल्लीमा एउटा रेपको घटना भयो जसले हरेक ठाउँमा तरङ्ग मचायो, सनसनी मचाइदियो। त्यसपछि पनि हामी छिमेकी मुलुकले कुनै पाठ सिकेनौँ र हरेक बलात्कारको घटनापछि राज्यको मौनताले यो सिस्टममा धेरै चिरा परेको छ भन्ने कुरा देखाइरहेको छ। राज्यको मौनता असह्य हुँदै गइरहेको छ र राज्यको मौनता पनि एउटा ठुलो कारण हो बलात्कारका घटनाहरू नरोकिनुमा।
अहिले त हामी केही सतहमा आएका घटनाहरूको विषयलाई लिएर चाहिँ विरोध जनाइरहेका छौँ होइन। अझ हेर्ने हो भने ग्रामीण भेगहरूतिर बलात्कार मात्रै होइन, अन्य महिला हिंसाका घटनाहरू पनि एकदमै बढी मात्रामा भइरहेका छन्। यो विषयमा चाहिँ तपाईँको भन्नु के छ?
पक्कै महिला हिंसा विरुद्धका महिला हिंसासँग सम्बन्धित गतिविधिहरू धेरैभन्दा धेरै भइरहेका छन्। ग्रामीण भेगमा मात्र होइन, अहिले तपाईँ यो सहरी भेगमा पनि भइरहेका छन्, पढे लेखेका घरभित्र चार कोठाभित्र भइरहेका छन् र त्यसको विरुद्ध हामीहरू लाग्छौँ नि। अहिले यो बलात्कारको घटना सतहमा मात्र आइरहेको घटना होइन, भित्रभित्र भइरहेको घटना पनि प्रकाशमा आउनुपर्छ अब भनेर हामीहरू बोल्दैछौँ र महिला हिंसा विरुद्धका कार्यक्रमहरू हामी सँगसँगै लिएर जान्छौँ। अब कुरा यति हो कि हामी चाहिँ अब सहेर बस्दैनौँ।
खासमा यसको समाधान तपाईँले चाहेको अथवा यो चाहिँ भयो भने समाधान हुन सक्छ भन्ने दुईटा कुराहरू मात्रै।
हजुर, दुईवटा कुरा, एउटा तत्कालीन गर्नुपर्ने कुराहरू, एउटा दीर्घकालीन गर्नुपर्ने कुराहरू। तत्कालीन बलात्कारीहरू जो फुत्किन आँटेका छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनै पर्यो। कुन केस कस्तो छ त्यसलाई हेरेर त्यो कडा कारवाही चाहिँ दिनु पर्यो, एउटा त्यो भयो। अर्को चाहिँ बलात्कार पीडितहरू चाहिँ ट्रमाटाइज छन्, उनीहरूलाई चाहिँ उनीहरूको केसहरू कसरी फास्ट ट्र्याकमा ल्याएर अगाडि बढाउने, त्यहाँनिर राज्यले भरपुर मद्दत गर्नु पर्यो। त्यो तत्कालीन कुरा भयो। दीर्घकालीन कुरामा चाहिँ बलात्कार किन भइरहेको छ त भन्नेमा राज्यको तर्फबाट एउटा ठोस अनुसन्धान अध्ययनमूलक काम हुनु पर्यो, रिसर्च हुनु पर्यो र त्यो रिसर्चको फाइन्डिङ्स अनुसार चाहिँ अब के एक्जिक्युट गर्ने भनेर अघि लानु पर्यो। दीर्घकालीन समाधान चाहिँ रिसर्च पछाडि मात्रै आउन सक्छ।
डाँडो पनि बोक्नु भएको रहेछ हातमा, यसको अर्थ चाहिँ के खासमा?
खासमा यसको अर्थ चाहिँ अहिले जुन सतहमै देखिरहेको महिलासँग सम्बन्धित महिलामाथि भइरहेको जुन बलात्कार विरुद्धको घटना छ, हाम्रो शक्ति भनेको योदेखि ब्यागसम्म छ। हामी किचनमा डाडु पन्यु बेलना चक्ला लिएर काम गर्न सक्छौँ भनेदेखि बाहिर हिँडेर ब्याग बोकेर अफिसको काम पनि गर्न सक्छौँ र हामीले हाम्रो डिफेन्सको लागि युज गर्न सक्ने कुराहरू यो टुलहरू हो। यो यसले हाम्रो पावर देखाउँछ। यसले हामीले बलात्कार अथवा यसो कुनै महिला हिंसा विरोध, महिला हिंसासँग सम्बन्धित कुरा भइरहँदाखेरि चाहिँ यस्ता कुराहरू अपनाउन सक्छौँ भन्ने कुरा देखाउँछ।
अब यो बलात्कार जस्ता घटनाहरू एउटा र्याली र धरनाहरूले मात्रै कम गर्न सकिन्छ त, के लाग्छ तपाईँलाई?
र्याली र धरना भनेको यो मौन राज्य, कान बन्द गरेको, कानमा तेल हालेको राज्यलाई झकझकाउनको लागि एउटा अपनाइने साधन हो। यो साधनले हामीले केही न केही काम त गर्न सक्छौँ, तर बलात्कार पुरै रूपमा बन्द चाहिँ हुँदैन। यसमा मूल काम गर्न सक्ने भनेकै पोलिसी मेकिङ लेभलमा बस्नु भएको र एक्जिक्युसनमा बस्नु भएको मान्छेहरूले हो। कार्यान्वयन चाहिँ अहिलेसम्म कुनै पोलिसी भएको छैन। सो अहिले यो र्यालीले चाहिँ राज्यलाई मात्र होइन, मौन बसिरहेका वरपर तपाईँ हेर्नुहोस्, फुटपाथमा सबैजना मान्छे मौन बसिरहेका छन्, उनीहरूलाई पनि देखाउनुको लागि हो, उनीहरूलाई पनि बुझाउनुको लागि हो, बलात्कारहरू चाहिँ घटिरहेको छ, तपाईँहरू पनि होस पुऱ्याउनु होला भनेर।
हस्, धन्यवाद।
धन्यवाद।